BNP Media for unlimited entertainment and news.
चलचित्र निरफुलको टिमले राजधानीमा एक प्रेसमीट कार्यक्रम आयोजना गरेको छ। चलचित्र निरफुल भूकम्पले छिन्न भिन्न पारेको एउटा परिवारको कथा हो। धादिङ रुबी भ्यालीको सुन्दर सामाजिक, सांस्कृतिक र भौगोलिक अवस्थित हुँदै चलचित्रले भूकम्पपछिको काठमाडौँको स्थितिलाई पनि चित्रण गर्छ। भूकम्पमा छिन्न भिन्न परिवारका सदस्यले मिलनका लागि गर्ने सङ्घर्ष चलचित्रमा हुनेछ। चलचित्र निरफुलको 70% सुटिङ सम्पन्न भएको जानकारी गराइएको छ। सेलो प्रोडक्सनको प्रस्तुति चलचित्र निरफुललाई पत्रकार फुलमान बलले निर्देशन गरेका हुन्। माया केसी, चन्द्रमाया तामाङ, दीपक श्रेष्ठ, उदय लामा, दिनेश लम्तली मगरको संयुक्त लगानी रहने चलचित्र निरफुलमा दयाहाङ राई, रेखा थापा, शान्ति वाइबा, पुष्कर गुरुङ, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। एसोसिएट निर्देशक सचिन घिमिरे रहने चलचित्र निरफुललाई प्रमोद कार्कीले छायाङ्कन गरेका छन्। चलचित्रका एसोसिएट निर्देशक सचिन घिमिरेले चलचित्रको बारेमा यसरी भनाइराखे।
पछिल्लो समयमा फुलमान बलले चाहिँ तिमल ट्रिप बनाउने भनेर निकै काम अगाडि बढाइसक्नु भएको थियो, तर अब एक्कासी भैँचालो आएपछि अलिकति माइन्ड पनि चेन्ज भयो। त्यसपछि हामीलाई लाग्यो अब यो भैँचालोकै कथामा गरौँ, किनभने त्यो लोकेसनसँग पनि खेल्नुपर्छ, टेक्सचरसँग पनि खेल्नुपर्छ, सबै भिएफएक्स गर्दाखेरि पछि टाइम धेरै बितिसकेपछि गाह्रो हुन्छ भनेर हामीले यही स्क्रिप्टमा काम गऱ्यौँ। यद्यपि अनि त्यो भइसकेपछि हामीले यो इम्प्रोभाइज गर्दै लिएर आयौँ। अब ओभरअल यो स्टोरी चाहिँ सुरुमा रुबी भ्यालीबाट सुरु गरेर यता आउँछ, बाँकी स्टोरी त फिल्ममै हेर्नुपर्छ। अनि यसमा हामीले सकेसम्म सबै नेपालमा एभाइलेबल ए ग्रेड प्रोफेसनलहरू छौँ। अब आर्टिस्टहरू देखिहाल्नुभयो, सबै ए ग्रेड प्रोफेसनलहरू। मैले उहाँहरूको तारिफ गर्नु भने सूर्यलाई टर्चलाइट देखाउनु जस्तै हुन्छ। यसमा डिरेक्सन टोली आफैमा तगडा छ। एभाइलेबल ए ग्रेड ह्युमन रिसोर्सहरू युज गरेर अनि स्क्रिप्ट पनि नेपालमा एभाइलेबल, अनि अब स्क्रिप्टमा राम्रो क्रिटिक गर्न सक्ने सिनियरहरूलाई देखाएर सकेसम्म राम्रो गर्ने कोसिस गरेका छौँ। राम्रो गर्दा गर्दा एकाध चिजहरू केही कुराहरू प्रब्लम भयो, त्यो तपाईँहरूको हातमा छँदैछ। हामीलाई फेरि सच्याउने, फेरि अर्को चाहिँ नि प्रोजेक्टको लागि चाहिँ फेरि बाटो देखाउने होइन भने हाम्रो तर्फबाट हामीले राम्रो गरेका छौँ। यो चलचित्रमा मैले एसोसिएट डिरेक्टर र को स्क्रिप्ट राइटरको भूमिका निभाएको छु। यसमा मलाई एकदमै खुसी लाग्यो, धेरै अनुभवहरू सिकेँ। अब यसपछिको अर्को प्रोजेक्टमा झनै सजिलो हुनेछ।
कार्यक्रममा उपस्थित कलाकार दयाहाङ राईले चलचित्र निरफुलमा आफ्नो भूमिकाबारे यसरी भनाइराखे।
यसको कथा अथवा यसभित्रका मेरो चरित्रको कुरा गर्दाखेरि कथा एकदमै सरल र सामान्य जस्तो लाग्छ, तर यो यसभित्रका घटनाहरू अलिक अति असामान्य छ। मैले गरेको चरित्र मेरो लागि अति नै गाह्रो थियो, किनभनेदेखि मैले सिनेमामा झन्डै 70% तामाङ भाषामा बोल्नुपर्छ, यो लागि मेरो लागि एकदमै कठिन थियो। त्यसको लागि यो भाषामा पनि दुई किसिमको भाषा रहेछ तामाङहरूभित्र। अहिलेसम्म मैले जानकारी पाएअनुसार यसभित्र अझै धेरै कुराहरू होलान्। त्यसमाथि पनि फुलमानजी जो हुनुहुन्छ उहाँले बोल्नुहुने भाषा र हामीले जहाँ गएर सुटिङ गर्नुपर्ने भाषा त्यो एकदमै फरक थियो। त्यसको लागि हामीलाई रोशनजीले मलाई अथवा हाम्रो टिमलाई नै यो भाषाको लागि हामीलाई सहयोग गर्नुभयो।
त्यसैगरी नायिका रेखा थापाले चलचित्र निरफुलमा अभिनय गर्नुको कारण यसरी प्रस्ट्याइन्।
भूकम्पको बेलामा प्रत्यक्ष रूपमा मैले पनि धेरै ठाउँमा गएर जुन दृश्य अवलोकन गर्ने मौका त नभनौँ, त्यो विभत्स स्थिति देखेको थिएँ र त्यसकै पेरिफेरीमा एउटा अत्यन्तै राम्रो कन्टेन्ट, असाध्यै मन छुने विषयवस्तु लिएर चाहिँ फुलमानजीले जुन उत्साहपूर्वक चलचित्र बनाइरहनु भएको छ, यो समाजसँग नितान्त एकदमै जोडिएको विषयवस्तु हो। हामी भूकम्पको नाममा विभिन्न प्रकारको कुराहरू देखिरहेको छौँ आजको मितिसम्म पनि, तर वास्तवमा पीडित पक्ष अथवा चाहिँ भूकम्पबाट पीडित भएका व्यक्तिकोहरूको खोजी तलासी या उनीहरूलाई राहत दिने प्रकारका विभिन्न कुराहरू आइरहेका छन्। सरकारलाई पनि त्यो प्रकारको गुनासो गरिरहेको अवस्था देखिरहेको स्थितिमा चाहिँ यो चलचित्रले एटलिस्ट समाजमा एक प्रकारको आँखा खोलाइदिने काम गर्छ र सरकारलाई पनि मलाई जहाँसम्म लाग्छ यो एउटा च्यालेन्जिङ पार्ट हो यो फिल्मबाट चाहिँ।
र यति राम्रो कन्टेन्टमा रियलिस्टिक बेसमा चाहिँ म मेरो उपस्थिति जनाउन पाउँदा म अत्यन्तै खुसी भएको छु। र म सम्पूर्ण टिमलाई, दयाजी, हाम्रो फिल्मको नायिकाज्यू, सबैलाई, प्रड्युसरहरू सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यति राम्रो प्रोजेक्टमा तपाईँहरू इन्भेस्ट गरिरहनु भएको छ, तपाईँहरूलाई चलचित्र क्षेत्रमा पनि धेरै धेरै स्वागत छ। र तपाईँहरूले लगानी उठ्ने भन्दा पनि तपाईँहरूले यति राम्रो नेपाली जनतामा चाहिँ एउटा सुसूचित गराउने प्रकारको कन्टेन्टमा तपाईँले कन्ट्रिब्युट गरिरहनु भएको छ, यसको लागि चाहिँ सम्पूर्ण प्रड्युसरहरूलाई मेरो सल्युट छ। र तपाईँलाई पनि, फुलमान दाईलाई पनि एकदम कङ्ग्रेचुलेसन।
कार्यक्रममा बोल्दै कलाकार शान्ति वाइबाले चलचित्रमा आफ्नो भूमिकाबारे यस्तो भनाइ राखिन्।
भेरी गोठमा भित्र आगो बाल्दै, भेडाको दुध पकाउँदै, त्यो दुध खाँदै हामीले टिममा काम गरेर एकदमै मजा आएको छ। त्यसको लागि पनि यो मौका जुराइदिनु भएकोमा म फेरि पनि हाम्रो फुलमान दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो फिल्मका राजेन्द्र महर्जन, त्यसै गरी मुकेश चौधरी, सागर भाइ अनि प्रमोद कार्की दाई सम्पूर्णलाई म सधैँभरि सम्झिरहनेछु। उहाँहरूलाई सधैँ म कहिले पनि बिर्सिन सक्दिनँ। त्यसपछि म यो अहिलेको यो क्षणमा म मेरो एकदमै प्रिय साथी डोमा सोनामलाई यो फिल्मको कार्यकारी निर्माता पनि हुनुहुन्छ, उहाँलाई एकदमै मिस गरिरहेको छु।
चलचित्रका निर्देशक फुलमान बलले चलचित्र निरफुलको बारेमा यस्तो भनाइ राखे।
एउटा बच्ची चाहिँ पहिरोमा उसले सबै फ्यामिलीहरू गुमाइसकेको, आमा बाउ हजुरबाउ सबै गुमेको, तर एकजना सानी बच्ची 7 वर्षको बच्ची बाँचेको, जो चाहिँ धरानको बिपी कोइराला मेमोरियल अस्पतालमा चाहिँ उपचार भइसकेपछि उसको भाषाको कारणले चाहिँ प्रब्लम भएको। अब उसले खालि आमानिबा भन्छ, तर आमानिबा भनेको चाहिँ घर जाने भने हो, आमा जाने भने हो, उसको आमा हजुरबाउ सबै चाहिँ मरिसकेको चाहिँ स्टोरी थियो। त्यो रियल स्टोरी हो। कान्तिपुरले आमानिबावाली बच्ची भनेर स्टोरी गरेको थियो। त्यो स्टोरीले खासमा त्यो स्टोरीमाथि यो फिल्म होइन, तर त्यो स्टोरी पनि एउटा चाहिँ यो फिल्म निर्माणको लागि मलाई भित्र छुने जुन एउटा चिज हो, त्यसले मलाई एकदमै छोयो। त्यसपछि भूकम्पकै बेलामा कान्तिपुरले 1780जना बालबालिकाहरू भूकम्प गएको 3 महिना यता मिसप्लेस भइरहेको भनेर हामीले फ्रन्ट पेजमा न्युज गरेका थियौँ। त्यो न्युज गर्दाखेरि त्यो न्युजको प्रभावस्वरूप नेपाल सरकारले धर्मपुत्र सम्बन्धी कानुनलाई तत्कालै निष्क्रिय गर्दै बालबच्चा ओसार पसारमा समेत रोक लगाएको थियो त्यो न्युजको प्रभावस्वरूप। अनि हामीले न्युज चाहिँ गऱ्यौँ, तर त्यो 1780जना बालबच्चाहरू कहाँ गयो होला, त्यो खासै फेरि न्युज हुन सकेन। हाम्रो खोजी पत्रकारिताको चाहिँ स्तर हामीलाई थाहा छँदैछ। र खासमा यो दुईवटा घटनाले यो कथा बुन्नको लागि प्रेरणा मिलेको हो। तर यो फिल्म चाहिँ यो दुईवटा घटनामाथि होइन, त्यसको चाहिँ प्रेरक पक्ष भनेको चाहिँ यो दुईवटा घटना थियो। र हामीले विशेष गरी यो फिल्ममा ल्याउन खोजेको अर्को भर्जिन कुरा भनेको चाहिँ के हो भने रुबी भ्याली। धेरैले फेसबुकमा त हामी त्यति राखेका छैनौँ, तर हाम्रो निर्माताज्यूहरूलाई हामी रुबी भ्याली जाँदैछौँ भनेर भन्दाखेरि उहाँहरूले यो त गजबको नाम हो, यो रुबी भ्याली, फिल्मको नामै पो रुबी भ्याली राख्न पाए हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्थ्यो। खासमा यो रुबी भ्याली गणेश हिमालको फेदीमा रहेको एउटा सुन्दर गाउँ हो। त्यो गाउँको कल्चर, त्यो गाउँको सामाजिक अवस्थिति, त्यो गाउँको चाहिँ सबै भूगोलदेखि प्रकृतिदेखि संस्कृति, यी सबै कुराहरू अहिलेसम्म नेपाली मेन स्ट्रिममा आउन सकेको छैन। र हामीले पहिलोपटक फिल्ममा रुबी भ्यालीलाई हामीले ल्याउँदैछौँ। र रुबी भ्यालीको कथा हो यो। खासमा यो रुबी भ्याली अहिले चाहिँ गाउँपालिका छ, पहिला चाहिँ कति 8-10वटा गाविसको एरिया मिलाएर सरकारले रुबी भ्याली गाउँपालिका नै बनाएको छ। यो रुबी भ्यालीको जुन भर्जिनिटी हो त्यो चाहिँ अहिले फिल्ममा नै तपाईँले देख्नुहुनेछ। यो सबै हिसाबले हामीले त्यसमा काम गर्ने कोसिस गरेका छौँ। फेरि पनि फिल्म रुबी भ्यालीमाथि चाहिँ होइन, रुबी भ्यालीको क्यारेक्टरहरू टिपेर हामीले फिल्म बनाएका छौँ। र खास गरी भूकम्पले हाम्रो यो हुन त आम कुरा हो, यो खासै विशिष्ट जस्तो लाग्दैन सुन्दाखेरि, किनभने भूकम्पले परिवारमा बिछोड ल्याउँछ, भूकम्पले समाजमा विशृङ्खलता ल्याउँछ, भूकम्पले राज्यमा एक खालको अराजकता ल्याउँछ, प्राकृतिक विपत्ति ल्याउँछ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। तर भूकम्पले त्यसरी छिन्न भिन्न भएको परिवारले पुनर्मिलनको लागि कसरी सङ्घर्ष गर्छन्, त्यहाँभित्र प्रेम छ, त्यहाँभित्र अनेक थरी चाहिँ पक्षहरू छन्। ती पक्षहरूमाथि टेकेर हामीले चाहिँ यो फिल्म निर्माणको कोसिस गऱ्यौँ। कथा हामीले त्यसरी नै बुनेका छौँ। र अहिले पनि हामीलाई भूकम्प गएको यति लामो वर्ष भयो। अहिले पनि हामी पुनर्निर्माण प्रक्रियामा कहाँसम्म छौँ भन्ने कुरो त हामीलाई थाहा छँदैछ। हाम्रो सिस्टम चाहिँ कति घिसिपिटी तरिकाले अगाडि बढिरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। र यो फिल्मबाट हामीले अर्को ल्याउन खोजेको कुरो के हो भन्दाखेरि सिस्टमको करप्सन। खासमा हामीले लुई भ्यालीको क्यारेक्टर समात्यौँ, भूकम्पमा कथा बुन्यौँ, तर हामीले चाहिँ के हो भन्दाखेरि यो सिस्टमको करप्सन, हाम्रो प्रहरी प्रशासन, हाम्रो निजामती प्रशासन र हाम्रो राजनीति कति करप्ट छ भन्ने कुरा चाहिँ देखाउन खोजेको हो। यो कुरो भन्नलाई चाहिँ मलाई फिल्म चाहिँ अति उपयुक्त माध्यम हुनसक्छ जस्तो लाग्यो हुनाले यो फिल्मको कथा बनेको हो।